उहाँको चाहना अझै पनि सन्तानको चाहना उहाँमा छ र त्यो सम्भावना चाहिँ यो परिवारभित्र कतिको सम्भावना छ?
अब सम्भावना त अब छैन। अब हामीले पनि आफ्नो मनलाई बुझाइसक्यौँ। आफ्नो भाग्यमा भन्छ नि, कर्ममा जे लेखेको छ त्यही भोग्नुपर्छ। उहाँको भाग्यमा पनि रहेछ छोरा भन्ने। यदि थियो भने ठुलो पनि केही हुँदैन थियो। यदि थियो भने यो पनि योसँग जन्मेका धेरै राम्रो छन्, स्कुल जान्छन्, 7-8मा, 6-7मा पढ्ने भइसके। यही यस्तो हुनुपर्छ भन्ने त थिएन नि। यो सब भाग्यको खेल हो। हिजो भाग्यमा जे लेखेर लिएर आएको थियौँ त्यही तिनैजनाले भोगेका छौँ। अब हुन्थ्यो भने त यही राम्रो हुन्थ्यो नि। अब चाहिँ भयो, अब यतिमा यसैलाई स्याहार्ने जतिसम्म अब उसको समय, हाम्रो समय दिन नआउन्जेल। अब ऊ त हरेकचोटि मरेर बाँच्छ। अब निमोनिया 100 चोटि भइसक्यो, धन्न बाँचेको छ, हामीले बचाएका छौँ। माया भने त यति गर्छौँ हामी तिनैजना, हाम्रो परिवारको प्राणै त्यही छोरामा छ। किनभने हाम्रो घरमा अर्को छ सन्तान, अब छोरी बिहे गरेर गइसक्यो, त्यही छ आफ्नो। त्यो भए त घर उज्यालो हुन्छ, त्यो नभए त अब हामी तिनजना अब के गरौँला, त्यो त अब भोलिलाई कसैले देखाएको छैन।